धेरै मानिसहरू मोटोपनको हवाला दिएर मोटोपन नाप्ने कसरी हो भनेर सोध्दै आउनुहुन्छ। त्यसका लागि चाहिँ मोटोपनको नाप अथवा ओबेसिटीको मेजरमेन्टलाई तिनवटा तरिका छ। एउटा तौल मात्रै जोख्ने र आफू मोटो भएको भन्ने, अर्को बडी मास इन्डेक्स हेर्ने र अर्को चाहिँ वेस्ट र हिपको रेसियो नाप्ने। त्यो मध्येमा जानु बिएमआई भनेको के हो? बिएमआई भनेको तौललाई केजीमा लेखेर हाइटलाई मिटरमा लेखेर त्यसको स्क्वायर गर्यो भने एउटा अङ्क आउँछ। त्यो अङ्क यदि 18.5देखि 24.9को बिचमा भए सामान्य हो, 25देखि 30को बिचमा भए त्यो मान्छे ओभरवेट हो, 30भन्दा पनि बढी छन् भए त्यो मोटोपन हो। र हामी जस्तो साउथ एसियामा बस्नेहरूको लागि त अझ 23.5भन्दा भित्र बिएमआई राख्न सके राम्रो हो। तर यसमा के भयो भने 25 वर्षपछि त मान्छेको हाइट त बढ्दैन, तर हाइटलाई पनि लिनुको के अर्थ भयो? वेटले मात्रै रोल खेले जस्तो भयो, जबकि रोग जति सबै 25 वर्षपछि लाग्छ। त्यसकारण खानपान, जीवनशैली र रहनसहनसँग बढी सम्बन्धित चाहिँ वेस्ट र हिप भयो। वेस्ट भनेको करङभन्दा तल्लो, पेटभन्दा माथिल्लो सबभन्दा साँघुरो भाग, हिप भनेको पुट्ठोको सबभन्दा फुकेको भाग। यसलाई भाग गर्दा यदि महिलाहरूमा 0.85 भन्दा तल आयो भने एकदमै राम्रो, पुरुषमा 0.90 भन्दा तल आएको राम्रो। र यो मोटोपन चाहिँ मुटु र रगतको नलीहरू भनेको कार्डियोभास्कुलर रिस्कको हिसाबले यो मेजरमेन्ट चाहिँ बिएमआई भन्दा राम्रो मानिन्छ।